तिनाउ नदी नियन्त्रणका नाममा वर्षेनी ठूलो रकम खर्च भइरहेको छ। खर्च गरिएको रकमको उचित प्रयोग नहुँदा बाढीको जोखिम घट्नुको साटो झन बढ्दै गएको छ। विगतमा आएका बाढीको अध्ययन नगरी जथाभावी रकम खर्चिने प्रवृत्तिले सरकारी लगानी बालुवामा पानी भएको छ। तिनाउ नदी नियन्त्रणका लागि जनताको तटबन्ध कार्यक्रम 9 वर्ष अघिदेखि सुरु भएको हो, तर पनि तटबन्ध व्यवस्थापन प्रभावकारी हुन सकेको छैन। तटबन्ध कार्यक्रमले सामान्य खालको बाढीमा दायाँ बायाँको सुकुम्बासी बस्ती जोगाउने भए पनि ठूलो बाढीमा भने झन खतरा हुने विज्ञहरू बताउँछन्।
खास गरी बढी प्रभावित तिनाउ नदीको बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11 को बुटवल हाइवे पुलभन्दा तल अझ रानीगञ्ज तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 3 को सीमानगरसम्म बढी प्रभावित क्षेत्र भएकोले बढी रकम त्यहाँ खर्च गरेको छ।
तिनाउ दानव र कञ्चन नियन्त्रण कार्यक्रम अन्तर्गत नदीमा RCC weidwall, RCC retaining wall, spur, gabion stud, ग्याबिनको स्पोपिङ रिबेटमेन्ट जस्ता काम भइरहेका छन्। दुवै किनारका घना बस्ती जोगाउने गरी तटबन्ध लगाइँदा नदीलाई नहरझैँ साँगुरो बनाएर बगाउन खोजे पनि नदीको बाहव भने फैलिँदै गएको छ। नदी नियन्त्रणको गुरु योजना र माग अनुसार विनियोजित रकम कम हुँदा काममा खासै प्रगति हुन सकेको छैन।
कटान र डुबानहरू म्याक्सिमम छ, तर हामीसँग प्राप्त स्रोतहरू साधन छैन। हामीले प्रपोज गरेको मास्टर प्लान अनुसार हामीलाई विनियोजित रकम पनि छैन।
आर्थिक वर्ष 2066-67 देखि 2073-74 सम्म कार्यालयले 61 करोड रुपैयाँ खर्च गरिसकेको छ। यस वर्ष मात्र 14 करोड रुपैयाँ स्वीकृत भएको थियो। बुटौल बजार हुँदै बगेको तिनाउले विगतमा ठूलो जनधनको क्षति गरेको तथ्याङ्क छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।